क्यान्सल गरिदिनु, यो क्यान्सल गरिदिनु है। यो निकाल्नु भाइ, यो निकाल्नु हुँदैन, यो फिर्ता गरिदिनु। यो यस्तो हुनुपर्ने हो, यस्तो छ है।
सबै एकपल्ट हेर्ने कि
होइन नहेर्ने, यो कुनै क्यान्सल गर्नु। तपाईँले उताबाट रिक्लेम गर्नुभयो, नलाउनु है यो।
हजुर,
प्राविधिक कता गयो? नलाउनु यो सामान नलाउनु, यो उठाउनु। फेरि भरे म एकछिन फेरि एकछिनमा आउँछु फेरि हेर्नु।
यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त? यो त यसलाई खाली गरेर अरू चाहिँ लाउँ कि?
हजुर होइन, अरू पनि बिग्रेको ठिक छ, ठिक छ, मैले त्यहाँ देखिरहेको छु।
एकपल्ट हेर्छु नि त पुरा, यो त ठिकै छ।
होइन, माथि प्लान्टमै कम्प्लेन गर्नुहोस् तपाईँले,
एप्लिकेसन भयो होला माथिबाट।
प्लान्टमै कम्प्लेन गर्नु। नलाउनु है, मैले भनेको छु। त्यो लगायो भने पछि फेरि पेमेन्ट पाउँदैन।
अब यसलाई के गर्नु त?
त्यसलाई वापस गरिदिनु, वापस गरिदिनु, प्लान्टमै तपाईँले गर्नु।
हजुर।
कसले रोक्छ? लौ न, बरु यसो मिल्छ भने यतातिर होइन, गरिदिनुहोस्, चलाइदिनुहोस्, छापिदिनुहोस्। आखिर जनतालाई के आँखामा छारो हाल्ने न खाइदिउँला न, यस्तै चल्छ। यो सत्य यथार्थ सङ्कल्प भनेको चाहिँ हरेक नगरपिताहरूले, हरेक वडा अध्यक्ष ज्यूहरूले बोक्न जरुरी छ र आत्मसात राखेर काम गर्न जरुरी छ। मेयर हर्क साम्पाङज्यू जस्तै बनेर देखाउनुहोस्, बन्नुहोस्, बन्न जरुरी छ। अनि मात्रै पो हाम्रो देशमा पनि विकासका लहरहरू अगाडि बढ्दै। जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्छ त। धरानले जन्माएको एक सच्चा जनप्रतिनिधि मेयर हर्क साम्पाङज्यू हो। दर्शकबिन, मैले कुरा गरिरहेको छु मेयर हर्क साम्पाङज्यूको। धरान 11 सिर्जना चोक स्थित योन्जन मार्गमा भर्खरै कालोपत्रे गरिँदै रहेछ, जहाँ कालोपत्रे गरिँदै गर्दाखेरि मेयर हर्क साम्पाङज्यू अनुगमनको लागि त्यो ठाउँमा पुग्नुहुन्छ। त्यसपछि त्यहाँको मेटेरियलहरू चेक गर्नुहुन्छ, तर गुणस्तरहीन मेटेरियलहरू भइसकेपछि काम रोक्नुहुन्छ। दर्शकबिन नमस्कार, सदाई आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ धरानका मेयर हर्क साम्पाङ जस्तो मेयर बन्न जरुरी छ। हरेक नगरका, हरेक गाउँवासी, गाउँका हरेक वडा अध्यक्षहरू मेयर हर्क साम्पाङ जस्तो बन्न जरुरी छ। अनि मात्रै देशले सास फेर्नेछ, नत्र भनेदेखि यो देशलाई कुल्ची कुल्ची घाँटीमा निचोरी निचोरी रोइरहेका छन् भ्रष्टहरूले। हेर्नुहोस् त, सन्दर्भ रहेको छ धरान 11 को सिर्जना चोक स्थित योन्जन मार्गमा कालोपत्रे गरिँदैछ। त्यहाँनिर कालोपत्रे गरिँदै गर्दाखेरि मेयर हर्क साम्पाङज्यू एउटा साधारण शैलीमा जानुहुन्छ अनुगमन गर्न। अनुगमन गर्दै गर्दाखेरि निकै लामो समयसम्म त्यहाँनिर अनुगमन गर्नुहुन्छ। हेर्दै जाँदाखेरि जुन मेटेरियलहरू जसरी ट्रकबाट खनाइन्छ, जसरी तल रोडमा बिछ्याइन्छ, त्यति बेला भनेको ती मेटेरियलहरू म्याक्सिमम गुणस्तरहीन देखियो, जुन कि कालोपत्रे जुन अलकत्र हुनुपर्ने अलकत्रहरू पनि छैन। त्यस्ता कामहरू त्यति कच्चा काम किन गरिँदैछ हो? त्यो देखिसकेपछि निकै लामो अनुसन्धानपछि मेयर हर्क साम्पाङज्यूले त्यो काम रोकिदिनु भयो। त्यसको लागि त म सम्मान गर्न चाहन्छु। अब यति भन्दै गर्दाखेरि कतिले भन्नुहोला, अनि काम किन गर्न नदिएको त, विकास किन गर्न नदिएको त भन्नुहुन्छ होला। तर वास्तवमा हामीले के बुझ्न जरुरी छ भने यो हाम्रो नेपालमा थाहा छ नि, हाम्रो नेपालमा जनताको आँखामा छारो हालेर तपाईँको चाहिँ कालोपत्रे गरोस् कि अथवा कुनै पनि काम गरोस्, जनताको आँखामा छारो हालेर भयभरको बजेट चाहिँ आफ्नो गोजीतिर लाउने, अनि कालोपत्रे भनेको छ 2 महिना नबितै उकेर भत्केर जाने, त्यो खालको चाहिँ प्रविधि भएकोले गर्दाखेरि गुणस्तरीय बनोस्, जुन दीर्घकालीन रूपमा बनोस् भनेर मेयर हर्क साम्पाङज्यूले जुन निर्णय गर्नुभयो यो सम्मान योग्य छ। अझै त्यहाँका स्थानीय जनता, जो वडा नम्बर 11 का स्थानीय जनताहरूले त सम्मान गर्नुपर्ने हुन्छ, किनभने यदि त्यति बेला उहाँले रोक्नु भएको थिएन भने के थाहा 6 महिना पनि टिक्दैन थियो कि त्यो कालोपत्रेले। त्यो भएर काम भनेको परिपक्वता हुनुपर्छ। त्यो काम परिपक्वता गर्न सक्ने क्षमता भएको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। नभए कसले रोक्न सक्छ, कसले रोक्छ? लौ न, बरु यसो मिल्छ भने यतातिर होइन, गरिदिनुहोस्, चलाइदिनुहोस्, छापिदिनुहोस्। आखिर जनतालाई के आँखामा छारो हाल्ने न खाइदिउँला न, यस्तै चल्छ। यो सत्य यथार्थ हो, यहाँ बाहिर पो देखाइँदैन त, चल्ने नै यही हो। त्यो भएर मेयर हर्क साम्पाङज्यू जस्तो हरेक नगरको नगरपिताहरू, हरेक वडाका वडा अध्यक्ष ज्यूहरू होइन, तपाईँहरू पनि यस्तै बन्न सिक्नुहोस् न, बनिदिनुहोस् न। अनि पो हाम्रो देश एकचोटि होइन, तपाईँको चाहिँ वर्षै पछि चाहिँ रोड बनाउनु पर्ने हुन्छ। किन त भन्दाखेरि हो यस्तै दीर्घकालीन रूपमा नगरेर जुन कि क्षणिक रूपको लागि काम गरिन्छ, त्यो कारणले नै हाम्रो रोडहरू वर्षै पछि बिग्रिरहेको हुन्छन्। अनि त्यो रोडलाई सर्भिस गर्दा गर्दै भएको बजेटहरू त्यत्तिकै सिद्धिँदै जान्छ। न त जनताले सुख पाएको छ, न त देशै बनेको छ।
त्यो भएर काम गर्दाखेरि परिपक्वता बनोस्, जुन कि दीर्घकालीन रूपमा चल्न सकोस्, हो त्यस्तो बन्नुपर्छ भन्ने उहाँको एउटा दृढता, उहाँको एउटा सङ्कल्प छ। यो सङ्कल्प भनेको चाहिँ हरेक नगरपिताहरूले, हरेक वडा अध्यक्ष ज्यूहरूले बोक्न जरुरी छ र आत्मसात राखेर काम गर्न जरुरी छ। साँच्चै भनेको तपाईँ हामीले म आफ्नो वडा बनाउँछु भनेर आउनुहुन्छ, उठ्नुहुन्छ, तपाईँहरूले म आफ्नो नगर बनाउँछु भनेर उठ्नुहुन्छ, तपाईँहरूले म आफ्नो गाउँपालिका बनाउँछु भनेर उठ्नुहुन्छ भने छातीमा हात राखेर तपाईँहरूले साँच्चै नै मेयर हर्क साम्पाङज्यू जस्तै बनेर देखाउनुहोस्, बन्नुहोस्, बन्न जरुरी छ। अनि मात्रै पो हाम्रो देशमा पनि विकासका लहरहरू अगाडि बढ्दै जान्छ। हेर्नुहोस् त मेयर हर्क साम्पाङज्यूले के गरिसक्नु भएको छ। धरानको अहिले जुन सोच छ नि, धरानीवासीहरूको, धरानी जनताको सोच छ नि, आज बिना श्रमदान देश बन्दैन, देश बन्नुको लागि श्रमदान गर्नै पर्छ भनेर आज उहाँहरूको चाहिँ नि हरेकको मानसपटलमा, मानसिकतामा त्यो बसिसकेको छ। उहाँहरू अब काम नगरी बस्न सक्नु हुँदैन, त्यस्तो खालको वातावरण अहिले यतिसम्म चाहिँ परिवर्तन भएको छ। धरानी जनताको सोचहरू कति राम्रो परिवर्तन भएको छ। हिजो पनि त्यस्तो त थिएन, तर हिजो काम गर्ने भन्दा पनि काम नगरी खाने मान्छे ज्यादा हुनुहुन्थ्यो भने अहिले काम गरेर खानुपर्छ भन्ने त्यो खालको मानसिकता मेयर हर्क साम्पाङज्यूको नेतृत्वले, मेयर हर्क साम्पाङज्यूको भिजनले त्यहाँसम्म पुगिसक्नु भएको छ। यो त खुसीको कुरा हो नि त। एउटा व्यक्तिले लाखौँ करोडौँ व्यक्तिलाई चाहिँ परिवर्तन गर्न सक्छ, उसको सोच बदल्न सक्छ भन्ने त यहाँनिर प्रमाणित गरिसक्नु भएको छ मेयर हर्क साम्पाङज्यूले। र तपाईँहरूले भन्नुहुन्छ होला, आखिर विकास किन गर्न दिएन, गर्न त दिनुपर्छ नि त, के भएको मेयर हर्क साम्पाङ भनेर भन्नुहुन्छ होला, कतिले भन्नु पनि भएको छ। तर वास्तवमा त्यही हो, कुनै पनि काम गर्दाखेरि परिपक्वता होस्, कुनै पनि काम गर्दाखेरि दीर्घकालीन रूपमा चलोस् भन्ने नै उहाँको मान्यता हो र तपाईँ हाम्रो पनि त्यही हो। हामीले किन त हाम्रो जनप्रतिनिधिहरूलाई हामीले बार बार किन खबरदारी गर्छौँ? हाम्रो बाटो बिग्रिन्छ, पानी बिग्रिन्छ, बिजुली बिग्रिन्छ, स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ, परिवर्तन हुनुपर्छ भन्ने नै त्यही भिजन हो, त्यही उद्देश्य हो मेयर हर्क साम्पाङज्यूको। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भनेर म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,